के हो मलमास, त्यस विषयमा जानकारी दिनेछौँ। मलमास अधिक मासलाई पुरुषोत्तम मास भनेर पनि भन्ने गरिन्छ, किनभने अधिक मासमा भगवान नारायणको पूजा गरिने र अधिक मासमा महात्मा तथा कथा सुन्ने र दान गर्ने परम्परा रहेको छ। यसो गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर कथामा बताइएको छ। अधिक मासमा कुनै पनि शुभ कर्महरू वा साइतहरू गर्नु हुँदैन। यस्तै हुनाले महिनाभरि नै कुनै पनि विवाह आदि कर्महरू गर्न हुँदैन। दैनिक रूपमा गर्दै ल्याएका कर्महरू जस्तो नित्य पूजाहरू भए, जुन यस्ता पूजाहरू चाहिँ पूजापाठहरू, धूपहरू, यस्ता चिजहरू चाहिँ सेक्नु हुँदैन। वैदिक परम्परा अनुसार नेपालको इतिहासमा 6औं शताब्दीदेखि 16औं शताब्दीसम्मका अभिलेखहरूमा आषाढमा र पौषमा मात्र अधिक मास पाइन्छ। पछि आएर भने अनादि वैदिक परम्परालाई छोडी 13औं शताब्दीको सिद्धान्त शिरोमणिको ज्योतिष फलबाट अन्य महिनामा पनि अधिक मास परेको उल्लेख गरेको पाइन्छ। पतिगृहमा विवाहदेखि पछिको पहिलो वा विवाह गरेको वर्षमा आउने महिना आषाढमा बस्दा बुहारीले सासु तिर्ने, पहिलो 6 मासमा बस्दा आफ्नै शरीरलाई पिराउने, पहिलो जेठमा बस्दा जेठाजु तिर्ने, पहिलो पुसमा बस्दा ससुरालाई तिर्ने, पहिलो अधिक मासमा बस्दा पतिलाई तिर्ने, पहिलो चैतमा पतिगृहमा बस्दा आफ्नै बुवालाई तिर्ने कुरा मुहूर्त मार्तण्ड आदि पुस्तकहरूमा पाइन्छ। मुहूर्त मार्तण्डको 1628 सम्वतमा र मुहूर्त चिन्तामणिको 1657 सम्वतमा रचना भएको हो। यस्तो हुने नहुने कुराको प्रतिपादन गर्ने अरू सबै ग्रन्थ यी ग्रन्थहरूभन्दा पछिको देखिन्छन्। वैदिक परम्पराका प्राचीन ग्रन्थहरूमा यस कुराको प्रतिपादित देखिँदैन। 365 दिनको एक वर्ष वा 12 महिना हुन्छ। सूर्यको गतिलाई गणना गर्ने मासलाई महिना सौरमास भनिन्छ र चन्द्रमासको गतिलाई आधारमा गणना गर्ने मासलाई चन्द्रमास भनिन्छ। सामान्यतया सौरमासमा संक्रान्तिदेखि मसान्तसम्मका 29 दिनदेखि 32 दिनसम्मको एक महिना हुन्छ। चन्द्रमासमा एक पूर्णिमादेखि अर्को पूर्णिमासम्म 29 दिन 12 घण्टा 44 मिनट र 24 सेकेन्डको एक चन्द्रमास हुन्छ। त्यस्तै सौरमासको गणना अनुसार एक वर्षमा जम्मा 365 दिन हुन्छन् भने चन्द्रमास अनुसार दिन गणना 354 दिन मात्र हुन्छ। सौरमास भन्दा चन्द्रमासको दिन गणना अनुसार 11 दिन बढी वर्षमा हुने गर्दछ। यसरी गणना गर्दा 32 महिना 16 दिन 1 घण्टा र 36 मिनट पुगेपछि एक अधिक मासबाट अर्को अधिक मास पर्दछ वा यसरी आउने गर्छ। यस्तो क्रमले हरेक वर्षमा 11 दिनको फरकलाई जोड्दै जाँदा 3 वर्षमा एक महिना सौरमास भन्दा चन्द्रमास बढी हुन जान्छ। ज्योतिषशास्त्रका अनुसार अधिक मास भन्नाले जुन चन्द्रमासभित्र सूर्य संक्रान्ति पर्दैन त्यसलाई भनिन्छ। त्यस्तै जुन महिना चन्द्रमासभित्र दुईवटा सूर्य संक्रान्ति पर्छ त्यसलाई क्षयमास भनिन्छ। अधिक मास हरेक 32 महिना 16 दिन 1 घण्टा 36 मिनट पछि आउँछ भने क्षयमास घटीमा 19 वर्ष र बढीमा 41 वर्षमा एकपटक आउने गर्छ। यस्तो ग्रहगत अधिक मास र क्षयमासमा समय समायोजन गर्ने कार्यलाई अन्य विभिन्न स्थानमा बेग्ला बेग्लै विधि र किसिमबाट पनि पाइन्छ। यस्तै सौरमास र चन्द्रमासलाई कीट वर्षमा समायोजन गरिने हुँदा यस अवधिलाई अधिक मास भनेर भनिएको। सौरमास जब सूर्य चन्द्रमाको गतिमा आधारित हुने र चन्द्रमास तिथिमा आश्रित हुने भएकाले सौर्यमास जस्तो चन्द्रमास सामान्यतया गतिलाई निश्चित हुँदैन। यही नियम अनुसार अधिक मास वा महिना वृद्धि हुने हुन्छ। अधिक मास खासै यही महिनामा हुन्छ भनेर भन्न सकिँदैन। चन्द्रमासको गति अनुसार जुनसुकै महिनामा पनि पर्न सक्छ। सर्वेषु मासेष्वधिमासः स्यात् भन्ने प्रमाणबाट अधिक मास जुनसुकै महिनामा पनि पर्न सक्छ। मलमास वा अधिक मास त्यस्तो कुनै डरलाग्दो अशुभ समय भने होइन। जुन तपाईँले डराउनु भएको छ, तपाईँहरू डराउनु भएको छ, अधिक मास र मलमास भनेको त्यस्तो अशुभ समय होइन। वर्ष दिनलाई ठिकसँग मिलाउनको लागि मलमास र क्षयमास आउने गर्छ। पाश्चात्य परम्परामा लिप इयरको सहायताबाट वर्षलाई कायम गर्न सकिन्छ। लिप इयर हरेक 3 वर्षमा ठिक समयमा आउने गर्दछ भने अधिक मास चन्द्रमासको गतिलाई निर्धारण गर्ने हुन्छ। हाम्रो समाजमा कसैको जन्म मृत्यु अधिक मासमा भयो भने त्यसलाई राम्रो नमान्ने चलन छ। कसैको मृत्यु वा जन्म हुनु स्वाभाविक हो, तर अधिक मासमा मृत्यु वा जन्मलाई वार्षिक रूपमा मनाउन समय केलाउनु पर्ने हुन्छ। त्यसै हुनाले पनि नराम्रो हो भन्ने मान्यता छ। तिथ्यर्धे प्रथमे पूर्वे परस्मिन् न परात्पथा मासा वित्ते बुधे चिन्तै क्षयमासस्य मध्यगौ। अधिक मासमा जन्म वा मृत्यु भएमा अधिक पक्षको जुन तिथि छ शुद्ध तिथिको त्यही तिथिमा गर्नुपर्ने मानिएको छ। त्यसमा पनि तिथि मानलाई दुई भागमा गरी तिथिको पूर्वार्धमा जन्म वा मृत्यु त्यस जन्मको चाहिँ मरण तिथि विचार गर्नुपर्दछ। जन्मतिथि वा मरणतिथि हुने शास्त्रीय प्रमाण छ। भुलेर पनि गर्न नहुने कर्महरू चाहिँ हामीले भन्दैछौँ तपाईँहरूलाई। अधिक मासमा भुलेर पनि कुनै कर्महरू चाहिँ गर्न हुँदैन। ती के के हुन् त? फल प्राप्तिका लागि गरिने शुभ कर्महरू गर्न हुँदैन। यदि तपाईँले पूजापाठ फल प्राप्ति गर्छु म, रुद्री सत्यनारायण यस्ता पूजाहरू गर्छु भन्नुहुन्छ भने यस जेठ महिनाभरि गर्न हुँदैन। जसमा सबै प्रकारका व्रत, विवाह, नयाँ बेहुलीको गृह प्रवेश, चूडाकर्म, सोमयज्ञ, श्राद्ध यज्ञ, ऋषि पूजन, मुण्डन, कपाल खौरेन, नयाँ कार्यको थालनी, यात्रा कतै पनि गर्न हुँदैन, कार्यको शुभारम्भ गर्न हुँदैन। यो समयमा गङ्गा स्नान गर्नु, दान दिनु र श्रीहरिको आराधना गर्नु राम्रो मानिएको छ। र यस महिनामा हामीले श्रीमान वा श्रीमती किन पन्छेर बस्नुपर्छ त? माइत पठाउने चलन पनि रहिरहेको छ अधिक मासमा। यदि यो समयमा अधिक मासमा अथवा मलमासमा गर्भ रह्यो भने त्यो गर्भ चाहिँ अपाङ्ग जन्मिन्छ। गर्भ रह्यो भने त्यो महिनामा अपाङ्ग जन्मिन्छ, नराम्रो प्रकृतिको जन्मिन्छ, स्वभाव घमण्डीको जन्मिन्छ, शरीर अपाङ्गहरू जन्मिन सक्छन्। त्यो हुनाले यो समयमा हामीले गर्भधारण गर्न हुँदैन। जुन गर्भ रह्यो भने पनि त्यो गर्भको चाहिँ जुन कुण्डली हुन्छ त्यो ज्योतिषलाई पनि थाहा हुँदैन, ज्योतिषले भविष्यवाणी गर्नै नसक्ने हुन्छ। किनकि ठिक समयमा जुन गर्भावस्था छैन भने समस्या पर्ने गर्छ। यदि गर्भ रहिरहेको छ भने, पहिलेदेखि गर्भ रहिरहेको छ भने त्यसलाई नराम्रो हुँदैन। जुन यो महिनामा यदि गर्भ रह्यो भने मात्र नराम्रो हुन्छ भन्ने शास्त्रीय प्रमाणहरू पाइन्छन्।
धन्यवाद। के तपाईँ हामीले लगाएको सुन सक्कली छ? यो प्रश्न सबैमा आउने गर्छ। सबैले आफ्नो शरीरमा लगाएको सुन सक्कली भएको दाबी गरिरहेका हुन्छन्। हामीले पनि अरू कसैले आफ्नो शरीरभरि झपट्टै सुनका गहना लगाएका छन् भने वाउ, कति धेरै धनी मानिस, कति धेरै सुन भन्ने कुराहरू हामीले अड्कल गर्न सक्छौँ। यो मानिस कति धेरै, यसको श्रीमानले अथवा यसले धेरै सम्पत्ति कमाउँछ होला, धेरै तलब खान्छ होला जस्ता कुराहरू हाम्रो मानस पटलमा आइरहन्छन् यदि हामीले कसैको शरीरमा सुन धेरै मात्रामा देख्यौँ भने। तर अहिले जमाना फेरिएको छ। सुन जस्तै देखिने नक्कली सुन पनि मानिसले लगाएर हिँड्न थालेका छन्। सक्कली सुन घरमा राखेर नक्कली सुन लगाएर बाहिर निस्किने यो पछिल्लो क्रममा प्रचलन बढेको छ। सुन कस्तो हुन्छ? नक्कली सुन र सक्कली सुन तपाईले कसरी चिन्न सक्नुहुन्छ? तपाईले यदि बाटोमा कुनै सुन जस्तो वस्तु फेला पार्नुभयो भने त्यो सुन हो या नक्कली सुन हो भनेर कसरी चिन्ने त? तपाई यदि सुन पसलमा जानुभयो भने मात्र तपाईले त्यसलाई सुन हो या नक्कली सुन हो भन्ने कुरा थाहा पाउनुहुन्छ। तर तपाईले यदि घरमै पनि चाहनुभयो भने अब हामी तपाईलाई केही यस्ता कुराहरू भन्दैछौँ जसले तपाईले फेला पार्नु भएको वा तपाईलाई शङ्का लागेको वस्तु सुन हो या नक्कली सुन हो भनेर चिन्ने तरिकाहरू यस्तो छन्। नेपालमा सुनको कारोबार 12 महिना नै हुने गर्छ। विवाहको सिजन होस् या कुनै पर्व, सुनको माग सधैँ नै उच्च रहन्छ। यस्तो अवस्थामा हरेक ग्राहक जागरुक हुन जरुरी छ कि खरिद गर्न लागेको सुन सक्कली हो या नक्कली, किनकि आज पनि नेपालका अधिकांश मानिसहरू सक्कली र नक्कली छुट्याउन सक्दैनन्। त्यसैले सुन किन्नुभन्दा अघि नै सोच विचार गरेर जाँच गर्नुपर्ने आवश्यक हुन्छ। सुन किन्दा सक्कली वा नक्कली छुट्याउन केही सरल प्रक्रियाहरू अपनाउन सकिन्छ, जसको मद्दतले ग्राहकहरू आफू ठगिनबाट मद्दत पुग्दछ। सुन सक्कली हो या नक्कली हो भन्ने कुरा एउटा उपाय म्याग्नेट टेस्ट अथवा चुम्बकबाट पनि तपाईले सुनलाई टेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईले सुनलाई म्याग्नेट भएको ठाउँमा लानुभयो भने सुन यदि म्याग्नेट चुम्बकमा टाँसिएर आयो भने त्यो बुझ्नुहोस् त्यो सुन नक्कली हो। यदि तपाईको गहना चुम्बकमा टाँसिएन भने त्यो सुन सक्कली हो, किनभने सुन चुम्बकीय धातु होइन र सुन चुम्बकसँग टाँसिँदैन। तपाईको सुन चुम्बकमा टाँसियो भने त्यो सुन नक्कली हो। यसरी तपाईले सुनलाई पत्ता लगाउन सक्नुहुन्छ। अर्को भनेको तपाईको सेरामिक प्लेट टेस्ट हो। यसको टेस्टका लागि एउटा सेतो सेरामिक प्लेट लिनुहोस्। यदि तपाईको घरमा छैन भने बजारबाट ल्याउनुहोस्। त्यस पछाडि सुनको गहनालाई उक्त प्लेटमा रगड्नुहोस्। यदि उक्त प्लेटमा कालो निशान देख्नु भएमा तपाईको सुन नक्कली हो र यदि हल्का सुनौलो रङ देख्नु भएमा तपाईको सुन सक्कली हो। तपाईले अर्को टेस्ट गर्न सक्नुहुन्छ, वाटर टेस्ट। यसका लागि तपाईले पानीमा सुन राख्ने र त्यसले यदि त्यो पानीमा सुन डुब्यो भने तपाईको सुन सक्कली हो र यदि त्यो पानीमा सुन डुबेन भने तपाईको सुन नक्कली हो। यसको लागि एक गहिरो भाँडामा 2 गिलास पानी हाल्नुहोस् र त्यसमा सुनको गहना राख्नुहोस्। यदि तपाईको सुन तैरिन्छ भने तपाईको त्यो नक्कली सुन हो र यदि तपाईको सुन डुबेर भाँडाको सतहमा गएर बसेको छ भने त्यो सुन सक्कली हो। सुन टेस्ट गर्ने अर्को आइडिया हो बाइट टेस्ट, अथवा तपाईको दाँतले टोकेर पनि तपाईले सुन हो या अन्य प्रकारका धातु हो पत्ता लगाउन सक्नुहुन्छ। सुन सक्कली हो या नक्कली हो भनेर थाहा पाउन सुनलाई दाँतको बीचमा राखी टोक्नुहोस्। यदि तपाईको सुन सक्कली हो भने तपाईको दाँतको निशान त्यहाँ भेटिन्छ, किनकि सुन एकदमै नरम धातु हो। यो टेस्ट आरामले गर्नुहोस्। बेसरी दाँतले दबाउँदा सुन टुट्न सक्छ र सुन काटिन सक्छ, किनकि सुन नरम धातु भएकाले तपाईको दाँतको डाम सुनमा पर्छ। दाँतको डाम बस्यो भने त्यो सुन सक्कली हो। त्यस्तै तपाईले महसुस गर्नुभएको होला कि दुईवटा सिक्का पसिनाले भिजेमा एउटा अनौठो गन्ध आउँछ, तर सक्कली सुन पसिनामा त्यस्तो गन्ध आउँदैन र यो पसिनामा भिजाएर राख्दा, पसिना भएको ठाउँमा सुन राख्दा तपाईले पाउने गन्धबाट पनि त्यो धातु हो या सुन हो भन्ने कुरा प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईले यदि कुनै सुन शङ्का लागेमा तपाईले फेला पार्नु भएको वस्तु सुन जस्तै भएमा यो प्रक्रिया अपनाउनुहोस् र तपाईले सुन सक्कली हो या नक्कली हो यसरी छुट्याउन सक्नुहुनेछ। तपाईले हाम्रो भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने फटाफट सब्सक्राइब गरिदिनुहोस्
र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोस्। हाम्रा ताजा ताजा अपडेट तपाईले पाउनका लागि सब्सक्राइब र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न भने नबिर्सनुहोस्। धन्यवाद।